श्रमदानको कमाल छ नि कामै। आज अब हिजो हामी तेस्रो दिन चौथो दिन भयो आज होइन। अब यति मजाले चाहिँ जस काम भइरहेछ। अब आज हामी यो वारपार सक्छौँ। आज यो जस छिटै सक्ने प्लानिङमा छौँ होइन।
जोस छ नि है श्रमदाताहरूमा।
पुरै खतरा जोस हुन्छ नि यो त। अब हामीले काम छ नि जति सक्दो अब छिटो सक्ने प्लानिङमा छौँ हामी, किनभने अब हामीले योभन्दा ठुलो अब यो नै छैन होइन।
हजुर,
छिटोभन्दा छिटो सकेर आज कार्यक्रम हुनुपर्छ भित्र एउटा कार्यक्रम।
यो श्रमदानले कस्तो मेसेज पुगिरहेछ है? तपाईँले यसो इन्टरेक्सनहरू कतै क्रियाकलापहरूमा केही सुनिराख्नु भएको छ?
हो हिजो एक दुईजना मान्छेसँग भेट भएको थियो क्या मलाई, एउटा ओभर लाग्यो कि पार्टीको मान्छेहरू।
हजुर,
अनि ए हामीले पहिला यस्तो काम गरेको, अब हामीले छोड्यो किन यो यस्तो अब भनेको चाहिँ नि मिसिन आयो ठुल्ठुलो होइन, ठुल्ठुलो मिसिन आयो, ठुल्ठुलो मिसिनले चाहिँ गर्नुपर्छ, कहाँ यस्तो अब त्यो हातले गरेर हुन्छ भनेर चाहिँ पुरै त्यसो भनिरहेको थियो क्या।
ए अँ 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 गफ दिँदै थिएँ। अँ
अनि पहिला हामीले गरे अब भनेको त्यसरी हुँदैन भन्ने कुरा रहेछ क्या, ठेक्कै लाउनु पर्ने होइन, ठेकदारले नै पसाउनु पर्ने भन्ने खालको कुरा गर्दा चाहिँ त्यो अचम्म लाग्यो।
अँ
अब उनीहरूले गर्दैन पनि रहेछ, अब नगर्ने नै अवस्थामा पुगिसक्यो।
मतलब खालि ठेक्कामा लगाइदिने।
ठेक्कामा लगाइदिने।
तपाईँको जवाफ के थियो त उहाँलाई?
हजुर,
के जवाफ दिनुभयो तपाईँले अनि?
अब मैले के भने अब तपाईँहरूलाई मैले हेर्नुहोस्, अब तपाईँहरूले यो अहिले सिमेन्ट फालिरहेको छ नि, यो जाम भएपछि यसलाई खाँद्न मिल्दैन नि, यो सेट भएपछि अब तपाईँहरूको माइन्डै त्यो सेट भइसकेको छ।
अँ अँ अँ
अब तपाईँहरूलाई मैले कन्भिन्स गराउनु भन्दा अब 10जना मान्छेलाई अरूले बरु कन्भिन्स गराउन सक्छु, तपाईँहरूलाई कन्भिन्स गराउनु म समय खेर फ्याँक्दिनँ भनेको गीत पर्नु भयो।
अँ अँ
के भन्नु
हो।
हो, ठेक्काको त अब अर्को बिजनेस हो नि, ठेक्का कति लाग्छ लाग्छ भने ठेक्काको त अब कहिले हो कहिले
ड्रेन निर्माणको काममा श्रमदाताहरू जुट्नु भएको छ, कस्तो भइरहेको छ काम?
ए ठिकै छ।
हजुर।
यो आज मात्र होइन, सधैँ पनि हुने हो र पछिसम्म रहिरहोस्। यसरी नै विकासको एउटा सानो गोरेटो खोलेको हो। अबको जनचेतना देश बनाउनको लागि पहिले अब हामीलाई धरानमा बाटो बनाउँदाखेरि लाउरेहरूले 60-40को गर्थ्यौँ, भरे त्यही 60ले पुग्दो रहेछ, 40 त खोइ त उनीहरूको त पसे जस्तो लाग्दैन। अहिले जति पनि अब बाटोको घरको अगाडिको मुखको बाटोहरू हाम्रै आफ्नो पैसाले किनेको जग्गा हो। अहिलेसम्म नगरपालिकामा के अरे लगत पट्टा गरेको छैन। हामी तिरिरहेको छ पैसा। नमस्ते नमस्ते, तिरिरहेको छ पैसा। अब यो शक्ति पनि अब आउने दिनहरूमा हामी सबै मिलेर देशमा यो भनौँ विकास मात्र नभएर सरकारले लिनुपर्ने जिम्मा र जनताले पाउनुपर्ने सुविधाहरूलाई धेरै ध्यान दिनुपर्छ। अझ यो मात्र नभएर अब यो हाम्रो धरानको मुख्य सरकारी अस्पताल छैन, यो बनाउनु पर्छ। कति अरू अरू जिल्लामा सरकारी अस्पतालमा दबाईहरू कति भनौँ फ्रीमा पाएको छ, तर हाम्रो धरानमा गुमेको छ, सरकारी अस्पताल छैन।
पाइन्छ,
हिनौरा पुगेको छ हाम्रो सरकारी जिल्ला अस्पताल। त्यसले गर्दाखेरि यो हाम्रो खाताकोट मासतिर त्यत्रो जग्गा छ, त्यसमा पनि अलिकति हुनुपर्छ, व्यवस्थित हुनैपर्छ।
व्यवस्थित भएन।
अनि अर्को कुरा यो बडा जलरी, यो बडा जलरी पनि अब त्यहाँ हाम्रो देशको जनताहरूले, धरानको जनताहरू मात्र नभएर अरू धेरै ठाउँकोले त्यहाँ मारमा परेको छ। त्यसको पनि हाम्रो सरकारले, अहिलेको प्रधानमन्त्रीज्यूले तत्काल यसलाई छानबिन गरेर यो हाम्रो मान्छेहरूलाई कोही त भनौँ घरैविहीन भइसकेका छन् ऋणले थिचेर, त्यस्तो नहोस्, जति सक्दो सरकारले यो गरोस्। जलधारा क्षेत्रमा यो 13 नम्बर वार्डतिर बाँझागारा 9 भन्छ, यता पनि हाम्रो अब सरकारले अलिकति छिटो निर्णय गरेर त्यहाँ बस्ने बासिन्दाहरूलाई आत्मअधिकार दिनुपर्छ भन्ने चाहिँ लाग्छ। र जहिले पनि म भन्छु अहिले हाम्रो सरकारलाई त्यति गरिदिनुहोस्, तपाईँको राम्रो हुन्छ।
र अहिले यहाँ यसरी श्रमदाताहरू होइन आफ्नै काम गर्नको लागि यसरी जुट्नु हुँदो रहेछ त होइन?
बुझ्छ नि, जनताले बुझ्दैछ, बिस्तारै बुझ्दैछ। पहिले पहिले श्रमदान भन्दाखेरि हाँस्थ्यो हामीलाई, खिल्ली गर्थ्यो, यो असम्भव भन्थ्यो।
ओहो, खिल्ली उडाउनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो,
तर मान्छेलाई बुझ्नु समय लाग्छ। भनेछ नि त, गाईबस्तुलाई बाँध्छ किला दाम्लाले, मानिसलाई बाँध्छ बोली वचनले। र गाईबस्तु धपाउँदा पछाडि लाग्नु अनि मान्छेलाई चलाउँदा अगाडि लाग्नु भन्छ नि। अहिले मेरो साहब अगाडि लागेपछि यो भएको हो। यस्तै गरेर चेतनामूलक अब वार्डै वार्डतिर गइयो भने, सबैतिर गइयो भने सायद जनताको चेतना फर्किन्छ भन्ने मलाई लाग्छ। अहिले यहाँ सयौँ मान्छे छन्, यसरी नै यहाँ धेरै मान्छे नयाँ नयाँ पनि देख्दैछु म, नयाँ नयाँ देख्दैछु। पुरानो धेरै छन्, पुरानोभन्दा नयाँ अहिले अलिक बढ्दैछ, नयाँहरू म हेर्दैछु।
थपिनु भएको छ। हो। अनि यो श्रमदानबाट बन्न सक्ने होइन कामलाई चाहिँ किन बजेटबाटै गरौँ भन्नुभएको के लाग्छ मामा?
अब यसो छ, बजेट के छ? बजेट भनेकै पारदर्शी कुरो अर्कै हो। बजेट भनेको त एउटा यो ठाउँ बनाउने, इस्टिमेट गर्ने, यस्तो भन्ने मात्रै हो क्या। पैसाको खास बजेट भन्नाले चाहिँ के अरे स्वात्तै 10 लाख 15 लाख यहाँ लाउने भन्ने हुँदैन क्या, त्यस्तो खालको बजेट होइन यो।
ठेक्कापट्टाबाटै गरौँ भन्ने कुरा पनि आयो नि त होइन?
अनि हुँदैन। अब जस्तै यो तपाईँको इन्जिनियरले इस्टिमेट गर्ने हो, इन्जिनियरले इस्टिमेट गरे अनुसार त्यो लगानी कति लाग्छ होइन, त्यो लगानी कति लाग्छ, त्यो लगानीबाट चाहिँ बजेट चलायो भने के हुन्छ भनेदेखि चाहिँ त्यो जो गर्ने मान्छेहरूले अलिकति मेटेरियल पुर्याउँदैन कि जस्तो लाग्छ मलाई। किन मेटेरियल पुगेन भनेदेखि त्यो गरेको संरचनाहरू भत्किने सम्भावना हुन्छ। मेटेरियल पुर्याएन भने मेटेरियल पुर्याउनु पर्छ। मेटेरियल पुर्याउँदाखेरि त्यो जुन इन्जिनियरले इस्टिमेट गरे अनुसारको बनाउनु साह्रो पर्छ। त्यसले गर्दाखेरि धेरै अलिकति त्यहाँ अब मान्छेले जस्तो ठेकदारहरूले आफू पोसाएन भने काम हुँदैन नि त। त्यही भएर त्यो इस्टिमेटमा फरक पर्न जान्छ। तर त्यसलाई चाहिँ जनताले चाहिँ जस्तै अब एउटा लेबरलाई 700-800 रुपियाँ भन्छ अहिले, हजार वर्ष 1000 रुपियाँभन्दा बेसी भन्छ, एउटा 1200 भन्छ अहिले एउटा मिस्त्रीलाई। अब यत्रो जनाले श्रमदान गरेपछि त त्यो अब यहाँ कति 1000 छ नि होइन, 1000 मान्छे छ भने तपाईँ कति लाख सकिने होला त होइन?
पिट्दै हुनुहुन्छ।
अब त्यो बजेटबाट छुट्याएर ठेक्कापट्टामा लायो भने त्यो जस्तो के अरे यो जनताले गरे जस्तो क्लियर हुँदैन क्या, मेटेरियल कम हुन जान्छ, गुणस्तरीय हुँदैन, अनि कच्चा हुन्छ, त्यसै नगरी पोसाउँदैन, उसलाई पनि त हुन्छ नि। तर मैले चाहिँ के जानेको छु भने कुनै पनि जग्गा यस्तो घर यस्तो केही ठेक्का गर्छ भने उनीहरूलाई पनि जागिर दियो भने होइन, अनि चाहिँ अलि राम्रो हुन्छ कि। सबै मान्छे काम नपाएर, रोजगार नपाएर, जागिर नपाएर नै देशमा यस्तो नराम्रो के अरे भ्रष्टाचार भएको हो। र हरेक के अरे भनौँ व्यक्तिहरूले अब जस्तै के भन्छ बजेट छुट्यायो अरे, मानिसले यो बनाउने बजेट छुट्यायो अरे, इन्जिनियरले नाप्छ, बजेट छुट्यायो 5 लाख छुट्यायो अरे होइन, तर त्यो 5 लाखले त्यसलाई पुग्दैन क्या, पुग्दैन, त्यसलाई धेरै खर्च हुन्छ। तर त्यो के गर्छ भने त्यो अनि त्यसलाई कच्चा मेटेरियल लाउनु कर लाग्छ क्या उसलाई। अब आह्वान गर्छ, कुनै चिज गर्नु भने आह्वान गर्छ, जसले थोरै लगायो अनि त्यो व्यक्तिलाई दियो होइन, अनि त्यो अनुसारको बजेट छुट्याइदिन्छ, अनि त्यो बजेटले कहाँ भ्याउँछ त? त्यसले गर्दाखेरि बजेट भन्दा पनि यो तपाईँको यसरी नै जनता लागेर कति माइल मिटर खर्च भयो, यही जनताले गर्यो भनेदेखि धरानमा अलिकति हुन्छ। कारणवश त त्यही हो, सबै बेरोजगार छ।
दत्त मामा,
माथि दिनेश आएको छ, माथि माथि।
थाहा छ, थाहा छ, थाहा छ।
तपाईँ यहाँ तिन चार दिन देखिनु भएन, कहाँ जानुभयो दत्त मामा, कहाँ हराउनु भयो भन्ने प्रश्न आएको थियो क्या युट्युबमा,
होइन, म यस्तो यसको प्रश्नको हजुर
तपाईँका शुभचिन्तकहरूले सोध्दै हुनुहुन्थ्यो।
यहाँ हराउनु भयो भन्दै हुनुहुन्छ।
यसको म प्रश्नको उत्तर के दिन्छु भने म बिहान एकचोटि फुत्त निस्किन्छु, अनि मेरो काम हो सुम्निमा पारोहाङको पैसाहरू उठाउने, अनि कोही श्रमदानमा आएको पैसाहरू, खोलाको पानीहरू यो चाहिँ दिनेशलाई देऊ है भन्ने।
हजुर
अनि त्यस पछाडि म चाहिँ यो माथि पदमार्ग, माथि जलधार क्षेत्रको पदमार्ग साँगुरीगढीमा अहिले भव्य मेरो त्यहाँ प्रोजेक्ट चल्दैछ।
हजुर हजुर, ए हजुर,
अनि म त्यो प्रोजेक्टमा डेली जानुपर्छ, महिनौ भइसक्यो,
ए।
दुःख छ। अनि म डेली उकालो जाने भएर म यहाँ त्यति देखा परेको छैन।
तर हेर्दै हुनुहुन्छ, हेर्नु त हेर्दै हुनुहुन्छ यहाँको।
कहिले हेर्दैछु।
दाहिनेतिर होस् बायाँतिर होस्, अगाडि पछाडि होइन। आजको काम नै यस्तै हो, हस् भन्ने सिद्धियो।
हातमा रुमाल नभए नि तगारीमा
ए हातमा त अगाडि हल्लाउँदै
हल्लाउँदै
अनि बिगर्जना गलाउँदै काम गरेर गलाउँछ।
गाह्रो छ है यहाँ त।
भएकोले केही समय लाग्छ, सजिलो झ्यापझ्याप हाल्न मिलेन, लेभलमा हाल्नुपर्ने हुन्छ, फर्माको सेटमा हाल्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले सुतादेखि लिएर हेड मिस्त्रीहरूलाई हामीले अराइसकेका छौँ। हरेक ठाउँमा कुन ठाउँमा को मान्छे फिट भएर त्यो मैले फिट बिहानै 5 बजे आएर मिलाइसकेको छु।
तपाईँ यहाँ हिजो रहिरहँदा स्थानीयहरू पनि भेट्नुभयो नि, के भन्नुहुन्छ स्थानीय?
हजुर स्थानीयहरूको यता उँधोपट्टि बनाउनु पर्यो भन्ने कुरो पनि आइरहेको मैले भेटेँ कसै कसैबाट, कतिपय टिएलओहरू आएको हामीहरू भन्दै हुनुहुन्थ्यो।
ए
अब यो विषयमा यो सकिएपछि केही विचार होला, यो आधिकारिक मलाई अहिले चाहिँ केही छैन सर।
हिजो यहाँ एक प्रकारले चाहिँ जनप्रतिनिधिहरू मेयर र वडाध्यक्ष बिचको विवाद भइरहँदाखेरि तपाईँलाई यो यस्तो होला भन्ने लागेको थियो?
हजुर होइन, यो त मैले जिम्मा लिएको छु, हरेक कुरा के मेटेरियल चाहियो खर्नेदेखि लिएर सबै थोक त त्यो विषयमा त डाउटै थिइनँ मैले।
खन्नेदेखि लिएर, तर तपाईँलाई त जेसिबी लाग्यो भने बिग्रियो भन्ने त लागेको थियो।
जेसिबी लाग्दा चाहिँ समस्या भने नि बिग्रिन त के बिग्रिने होइन, तर पाइप भएको कारणले गर्दा हजुर लगभग 11वटा छ त्यो वितरणसहित हाम्रो चाहिँ नि ट्रान्समिसन भनेको आउने पनि जाने पनि भएकोले गर्दा त्यति छ सर।
कतिवटा भन्नु, 11वटा है। भनेपछि जे भयो राम्रो हुँदैछ।
हजुर जे हुँदैछ एकदम राम्रो हुँदैछ। मेयर साहबले नि अब यो श्रमदाताबाटै खनाउने भनेपछि हामी खुसी छौँ सर। हजुर।
हजारौँको सङ्ख्यामा चाहिँ यहाँ श्रमदाताहरू यसरी ड्रेन ढलाइमा लाग्नु भएको छ। श्रमदाताहरू चाहिँ।